भगवान पाउ यी मान्छेले पत्याउँदैन होला होइन। के भन्छ, सौजन्य श्रीकृष्ण श्रेष्ठ, महालक्ष्मी नगरपालिका 8, के लिएर तड्गु लुबु ललितपुर नेपाल, मिति 2081 पौष 7 गते। भगवान बाबाले चाहिँ श्रीकृष्ण श्रेष्ठले चाहिँ सौजन्य गर्नुभएको रहेछ। यहाँनिर नुवाकोट दरबारभन्दा अलिकति नजिकै काठमाडौँको स्वयम्भूनाथभन्दा पनि एकदमै पुरानो स्वयम्भू चाहिँ यहाँ छ भन्ने किंवदन्ती थाहा पाएँ। मैले हेर्दैछु यहाँनिर बुद्धको मूर्तिहरू राखेका छन्। हामीले गाडी त्यहाँ राखेर चाहिँ हिँड्दैछौँ। ए छोर्तेनहरू राखिएको छ, स्तूपाहरू। सो आज हाम्रो घुमघाम चाहिँ नुवाकोटको यो के भन्छ यो ठाउँलाई? ए वाउ, कुन स्कुल हो? ए बाबु, स्कुलको नाम के अरे? भैरवी मन्दिर। ल ए भैरव स्कुल। यहाँ ठ्याक्कै छुट्टी भएको छ। सो अलिकति हिँड्न पऱ्यो कि गाह्रो हुन्छ त हौ, यो पेट बढायो कि खुट्टा नचल्या थाहा पाइनँ। यहाँबाट देखिने भ्यू हेर्नु ल, यस्तो दामी छ। श्री भैरवी माध्यमिक विद्यालय रहेछ नुवाकोटको दरबार नजिकै। सो फेरि हामी अगाडि बढ्दैछौँ। मेरो टोली चाहिँ अगाडि बढिसकेको छ। आन्टीहरू हुनुहुन्छ, दिदी, भाइ, म। हामी दाहिनेपट्टि उठौँ न भाइ, होइन? के छ यता? म फर्स्ट टाइम सुनेको यार स्वयम्भू भनेर। के भन्छ बाबु यहाँको है यो मन्दिर? सरस्वती थान। ओके, के रहेछ यहाँ? माछा?
माछा होइन।
ए माछा माछा भनेर भएको त भने। तिम्रो नाम के हो?
समीर पण्डित।
अनि स्कुलको नाम?
श्री भैरवी माध्यमिक।
कति क्लासमा पढ्छौ?
म 2।
ओके, तिम्रो नि?
मेरो नाम रक्षक।
तिम्रो?
संस्कृत।
संस्कृत, ओके।
ए भाग्न त भ्याकुदा।
सो बच्चाहरूसँग एकछिन रमाइलो गफ गरेँ भने सानो परिचय। तिमीहरूको भिडियो युट्युबमा हाल्छु नि मैले ल। तिमीहरूको भिडियो युट्युबमा हाल्छु। ओके, तिमीहरूको भिडियो यसरी बोलेको भिडियो म हालिदिन्छु होइन। अनि तिम्रो नाम के अरे?
समीर पण्डित।
ए एकछिन न, यहाँनिर ए पेन्सिल दिनु लाग्छ मलाई।
पेन्सिल दिनु लाग्यो।
अनि डट पेन। ए खोइ कसको पेन्सिल छ?
छैन भने छैन।
तिम्रो निकाल। ओके निकाल निकाल छिटो छिटो।
यहाँ छ होला, मैले हाल्छ होला।
छ होला, त्यहाँ हाल्यो होला नि।
लाउनु।
ओके, अनि एउटा कपीले कपी एउटा कुनामा। तिमीहरूको भिडियो हालिदिन्छु ल मैले।
दिनु।
वा यहाँ र के भनेको छ थाहा छ?
दिन्छु।
एट the rate होइन SOLTI015 है।
नम्बर
015, यो @solti015। युट्युबमा गएर यो सब्सक्राइब गर्नु अनि तिमीहरूको भिडियो निकालिदिन्छु ल। के भन्नु मन छ? हाम्रो गाउँ घुम्न आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ है यस्तो मान्छे आउने मान्छेलाई। ल ह्यान्डसेक, ल बहिनीलाई पनि ह्यान्डसेक, भाइलाई पनि ह्यान्डसेक है त। लु के बजेको घन्टी कि बस आएको?
बस।
तिमीहरूको बस आएको? लु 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 जाऊ जाऊ छिटो छिटो है त।
बस होइन, माथि गएर जान्छ।
ल भाइ बाई बाई। सो भाइ बहिनीसँग यसो गफ गर्नु मन लाग्यो त्यो गर्दै। भाइ यता बाटो छ, खतरा रहेछ त यता नि। ओ हाम्रो टोली के साह्रो छिटो अघि आइसक्यो रहेछ त अनि। ओ ल अनि गौतम बुद्ध ध्यान गर्ने ठाउँ जस्तै रहेछ नि त अनि।
साङ्गेला क्याप्सुङसे लामाला क्याप्सुङसे भन्छ नि। लामाला क्याप्सुङसे साङ्गेला क्याप्सुङसे भन्छ नि। वाउ, यस्तो दामी ठाउँ रहेछ। अनि यस्तो राम्रो ठाउँ छोडेर कहाँ घर जान्छ हौ?
कहिले पुग्नु काठमाडौँ?
होइन आन्टी, यति राम्रो ठाउँ छोडेर कोही जान्छ घर?
सत्य।
ल हेर्नु त, यस्तो दामी ठाउँ। यो नुवाकोट दरबारबाट एकदम नजिकै सरस्वती थान भन्दो रहेछ। अनि स्वयम्भू, पहिलो स्वयम्भू पनि यही भन्दो रहेछ, मैले भनेको सुने। यहाँको परिवेश वस्तुस्थिति एकदमै राम्रो छ, शान्त वातावरण। पिपलको बोट छ यहाँनिर, हेर्नु होला। अनि यहाँनिर धेरै मूर्तिहरू राखिएको छ, यस्तो परिवेश छ। ल, यस्तो दामी ठाउँ छ। ओम मणि पेमे हुँ वज्रगुरु सिद्धि हुँ मणि पेमे हुँ। ल हेर्न कस्तो दामी ठाउँ छ भने असाध्यै राम्रो होइन। ल हेर्न यो अब बुद्ध भगवान्हरूले तपस्या गरेको ठाउँ, देवगुरुहरूले तपस्या गरेको ठाउँ कति राम्रो ठाउँ होला एकदमै। आज म यस्तो ठाउँमा छु, this the part of heaven, के भन्छ स्वर्गको टुक्रा भने पनि फरक पर्दैन। यति राम्रो छ, यति राम्रो, यति दामी दामी छेर्तनहरू राखेको छ। ल हेर्न यहाँबाट भर्याङबाट चट्ट जाने होइन। ओहो, यो ठाउँ विदेशीहरूले युरोपहरूले पायो भने कति पर्यटकीय स्थलहरू बन्थ्यो होला, कति मान्छेहरू आउँथ्यो होला। तर हाम्रो चाहिँ भए पनि ओझेलमा परेको छ। आशा छ अब बिस्तारै राम्रै हुँदै जानेछ। आन्तरिक पर्यटकहरू बिस्तारै भित्रिँदैछन्, बाह्य पनि त्यत्तिकै, आन्तरिक त्यत्तिकै छन्। आजभोलि चाहिँ जस अब यसको प्रचार प्रसारको कमी पनि हुनसक्छ। यति दामी छ। सुन्नमा आउँदा चाहिँ पहिलो स्वयम्भू भन्न सुने, तर एक्ज्याक्ट मलाई यसको इतिहास थाहा भएन। अनि यहाँको स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ के भन्दो रहेछ, सरस्वती थान पनि भन्दो रहेछ। सो आज खासमा यहाँ हामी विशेष कामले आएको, अनि नुवाकोट दरबार लगायत यो सरस्वती स्थान, स्वयम्भूनाथ भनौँ न, त्यो घुम्ने पनि मौका जुर्यो। अनि नजिकै रहेको छ भैरवी माध्यमिक विद्यालय, सायद यो भैरवी देवीको मन्दिरको नामबाट नामाकरण गरिएको होला। एकदमै दामी छ यहाँबाट। अब यहाँबाट चट्ट हेर्न सकिन्छ वारिपारि चिल पारामा।
त्यही रहेछ नि दरबार। ऊ त्यो निलो देखेन, त्यही होला।
आऊ त्यो बनाउँदै गरेको।
यस्तो दामी छ।
ऊ त्यहाँ चढेर त्यो दरबारमा चढेर भ्यू बनाउनु पायो है, हेर त।
हामी यहाँबाट निस्क्यौँ चट्ट। यस्तो दामी ठाउँ छ क्या, हेरौँ न। ए यस्तो परिवेश यहाँको होइन। अनि यहाँनिर यस्तो लाइनै मूर्तिहरू राखेको छ यसरी। ए ल हेर्नु, वरिपरि छ पुरै। ल उता ठुलो मूर्ति रहेछ यहाँनिर, छोड्दैन छोड्दैन सबैतिर। यस्तो आनन्द, त्यत्तिकै बुद्धत्व प्राप्त यस्तो यस्तो ठाउँमा आएर ध्यान गरेको हुन्छ बुद्धहरूले, ठुलो ठुलो देवगुरुहरूले। के भन्ने, मसँग शब्दै भएन बयान गर्नलाई। ए छ आज फर्स्ट टाइम नुवाकोट त पहिला पनि आएको, तर नुवाकोट दरबार अनि यो सँगै रहेको स्वयम्भू, पहिलो स्वयम्भू भन्दो रहेछ खासमा यहाँ चाहिँ, तर थाहा भएन एक्ज्याक्ट यसको किंवदन्ती मलाई। तर यहाँको स्थानीयहरू सोद्धाखेरि के भन्छ, सरस्वती थान पनि भन्दो रहेछ। यहाँबाट ल हेर्नु एक झलक कति राम्रो छ ल हेर्नु त। आहा यस्तो दामी छ। उहाँबाट यस्तो परिवेश। निस्क्यौँ ल होइन हामी। अब भने हामी फर्किँदैछौँ। पारीभित्र देख्न सक्नुहुन्छ यस्तो दामी डाँडा छ। आज डाँडा गाँडा यति घुमियो, यति रमाइलो। मैले सरस्वती थानलाई पछाडि पार्दै बिस्तारै अब आफ्नो घरतिर काठमाडौँतिर फर्किँदैछु। ऊ आन्टी र अगाडि सबै जोशीलाई छन् हाम्रो टिम, कोही अल्छी गर्दैन नि घुम्न हेर्न ठाउँहरू, नयाँ नयाँ ठाउँ घुम्नलाई। आज ठ्याक्कै कस्तो मौका जुर्यो भने फेरि। आहा कति राम्रो छ। तपाईँ त्यो फुल चाहिँ कपालमै सिउरिने हो कि एकचोटि? के चाहिँ? ए ल परिवेश नुवाकोटलाई लगभग अब बाई बाई गरिदिन्छौँ हामीले। भन्नुभयो?
ढाँट्ने तपाईँ।